नमस्ते, म दैनिक आज फेरि खानाको मेनु लिएर आएको छु। आज मेरो खाना छ यस्तो पालुङ्गोको साग, सालमन माछामा ग्रेभी रस हालेको। यो चाहिँ हामीले नेपालमा बनाउँछौँ नि, त्यही तरिकाले बनाएको मैले। यो चाहिँ मुला र मुगी दाल उमारेको, त्यो मिसाएर धनियाँ, मुगी दाल अनि मुलाको अचार अनि गाजर पापड। आउनुहोस् खाम है त। ल म सुरु गरेँ। यो सालमन चाहिँ अहिले हामीले सिम्पल हामी बनाउँथ्यौँ नि नेपालमा, त्यो तरिकाले मैले रायो हालेर बनाएको। यहाँ चाहिँ अहिले चाहिँ क्रिमहरू, कोकोनट क्रिम हालेर बनाउँछन् नि, तर मैले आफ्नै तरिकाले बनाएको आज। हस् त खाएँ। यसको स्वाद नै मिठो। यो मुलाको र यसो अचारमा चाहिँ मैले आलसको छोप हालेको। आलस खाँदा राम्रो हुन्छ भनेर अहिले म त धेरै आलस चलाउन थालेको छु। यहाँ अलिअलि दुई फलमेटो पाएको धुलो धुलै पाउँदो रहेछ, पिस्नु नि नपर्ने। अनि आलस मैले चाहिँ आज जुस पनि लिएको छु, म्याङ्गो जुस। कहिले काहीँ खाँदाखेरि अड्के जस्तो भयो अनि म्याङ्गो जुस लिन थालेको। अनि चिरा चामल खाँदाखेरि सुक्खा भएर होला नि अड्किने कि। यहाँ त घाम लाग्दैन अनि भिटामिन डीको कमीले गर्दा धेरै माछा खाइन्छ। कहिले रसालो, कहिले ओभनमा हालेर अनि ब्रोकाउली आलुसँग। खानासँगै पानी नखानु भन्छन्, त्यो भएर आधी घन्टा अगाडि पानी खान्थेँ। अनि खाना खाँदा चाहिँ पानी केही नखाने कि, अनि जुस लिएर बसेको।
कसम दाल नभएको बेला यस्तै माछाहरूमा मासुमा ग्रेभी भएको बेला चाहिँ यो मुगी दाल उमारिरहन्छु टुसा, अनि यस्तै मिक्स गरेर कहिले प्याज हाल्यो, गाजर टुक्रा पारेर अनि अचार बनायो, नभए मुलाको यस्तो अचार बनायो। एउटा गेडागुडी चाहिँ को चाहिँ जे पनि हुन्छ जहिले पनि। कस्तो रसिलो गाजर रहेछ भने गुलियो रसिलो। अब फेरि लास्टमा चाटचुट।
दालचिनी। आज खाना सिद्धियो। भोलि फेरि नयाँ खाना लिएर हजुरहरू सामुन्ने उपस्थित हुनेछु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गरिदिनु होला र हेरिदिनु होला। हस् त आजलाई यति नै। Bye bye.